आमामा, यति धेरै लोकल कुखुरा चाहिँ एकै ठाउँमा चाहिँ आजभोलि देखिँदैन कि। ल हलुङ सही गर्नुहुन्छ।
यो ठिकै छ दाजु, यतिको ठिकै हो है।
कति किलो जति छ?
यो 1 केजी पुग नपुग होला हौ दाजु।
धेर छ के भन्दैछ यसले 1 किलो?
कति छ?
स्केल होइन मेरो चाहिँ, अब त 1 केजी त धेर छ जस्तो लाग्छ मलाई पनि।
ल म भनिदिउँ,
धेर छ नि हौ।
यो
1.5 किलो।
1200 ग्राम।
1200 ग्राम
जीवन दाइ 1200 ग्राम लयो।
होइन, झन्डै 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 फेरि
ल जोखौँ त, खोइ कहाँ छ जोख्ने? तपाईँ भन्नु, तपाईँ कति
जोख्नै छैन अरे दाजु।
12 होइन, 1200-1300 नै छ।
हो?
हो,
लु अलिक टाल्नु पर्ने रहेछ हौ।
छ अलिअलि एक दुईवटा दुलो छ हुन्छ।
यो एउटा झरेको छ।
यो जङ्गलमा यता कालिक मारेको केही सम्झना
उँधै जाने भने त खाना त उँधै बनाउने।
सतीघाटभन्दा अलिकति मुनिदेखि हान्ने आउँछौँ।
मिठो भयो त हौ सामान त।
7 बजेतिर चाहिँ खोला पुग्नु पर्छ। एक छप्पो चाहिँ राम्रो पर्छ।
हामी ढिलो भयौँ अलिक।
धेरै नि, धेरै ढिलो नि।
आधी फिपी लिएर आउँछौँ नि हामी।
आधी फेरि होइन, भोरिन्छ भने भराउनु नि है। ल ल जानु है त, हामी खाना रेडी गर्छौँ।
तेर्सै त
यहीँ बनाउनु। कहाँ छ लाइटर?
पछाडि छ त झन्।
सन्किन्छ होला यतिको भए। दामी हुने भयो त कटाइ त है।
अचानक पो भाइ टोक्दै हाल्नुपर्छ, पक्कै नै पऱ्यो नि तिमी।
म पक्रिन्छु,
कुखुरा बनाउनु त म त एकछिनमै हेर्ने। के गर्नु खुट्टा
नुन चाहिँ फाल्दिनँ नि। ए खोलामा जान्छौ?
ल। आहा।
पकाएर हान्नु
हामी चाहिँ आज खोलातिर आएको छौँ जाल हान्नुलाई, माछा मारौँ भनेर। अनि हामी 5जना आएको, 2जना चाहिँ दुईवटा जाल लिएर तलतिर माछा हान्नु गएका छन्। हामी 3जना चाहिँ यहाँ फेरि भान्सेमा स्पेसल कुकमा खटिरहेको छौँ। अब जाल हान्दै यहाँसम्म आइपुगेपछि यहाँ खाना खाने, यहाँबाट अनि मासतिर हान्दै जाने प्लान हो है आज। हेरौँ माछा के कति पर्छ है। हाम्रो खाना रेडी भइरहेछ, महेश भाइ खाना पकाउँदैछ। यहाँ जीवन दाई चाहिँ माछा खोज्दै हुनुहुन्छ खोलामा, यत्रो पानीमा होइन, पक्रिनु सक्नु त गाह्रै छ, रहर पुरा गर्दै हुनुहुन्छ। अनि हाम्रो विजय भतिज र अमिर भाइ चाहिँ जाल हान्नु गएको छ, जाल लिएर कति माछा मारेर ल्याउँछ म तपाईँहरूलाई एकछिनमा देखाइहाल्छु है। र भेटिन्छ र यस्तोमा पक्रिनु सकिन्छ र
भेटाएको थियो गइगयो त्यो त हुन्छ
के हो? दामी भयो।
पोखिन्छ नि भन्ने डर हुन्छ
फेरि चिप्लिन्छ है, ए चिप्लिन्छ,
पोखिन्छ र चिप्लो त छैन नि होइन,
चिप्लो छ नि।
भइहाल्छ त्यहाँ आइहाल्यो नि। र पुगेर ल।
हाम्रो जालहारीहरू आइपुग्यो। माछा कति ल्यायो त हाम्रो जालहारीहरूले हेरौँ है।
डाँड पऱ्यो नि त।
माछा कतिले हेरौँ नि त, माछा कतिले हो, माछा कति पऱ्यो भाइ? खोइ फिफी हेरौँ
सेटमा बस्ने त टोलिहाल्यो।
लु भाइ, फिफी खोला त छैन, खोल्नु त तिनवटा परेछ, चल्दैछ त,
ठिक छ त, थपिन्छ नि त अब।
थपिन्छ जान्छु त यसो। फेरि हेरौँ त,
हो यहाँतिर छैन,
लु यहाँ छ अलिकति, अलिकति यहाँ छ।
तर ठुल्ठुलो यस्तोमा परेछ।
हेर्नुहोस् है,
घुम्नु चाहिँ निकै रहेछ है।
हानौँ सबैले। ल
हामी त
पकाइ हो।
बिरा बिना पनि मिठो हुँदो रहेछ है।
मिठो हुन्छ नि।
कहाँ जाल त बगाइहाल्छ नि, मलाई त ठुलो जाल चाहिँ दिनु के त्यस्तोमा। त्यही त भति त्यो बिहान त घाम।
अब हामी लाग्छौँ है यहाँबाट, जाल हान्दै हान्दै हेरौँ माछा कति थपिन्छ। माछा छैन रहेछ है,
म हँस्दा नि घर गइसक्नु भयो। ए
मैसै छ त
नभनेको
गली है, चिसो पनि भयो। जम्मा दुईवटा मात्रै थपियो। सो गरौँ त माछा एक ठाउँमा यहाँ। भतिजी खोइ भित्ती हो सबै
किन
दुई तिनवटा मात्रै। कहिले हो त भाइ? सो गरिदिउँ अलिकति। ए रहेछ नि,
माछा त अन्त मात्रै छ कि नपरिसकेपछि त जाल हान्नु पनि अल्छी लाग्छ।
एउटा त अलिक ठुलै रहेछ हौ, एउटा त अलिक ठुलै छ हौ।
ठुलो त अघि बिहानै पारेको,
कति छ? 1.5 पाउ छ।
होइन बिहान ठुलो होइन, थपिएको छ ठुलो। यति बेला नै हो यो।
के गर्ने घर जानु त हामी अब खै
यति बेला त पर्दैन।
घर जानेहरू निस्केको होइन?
जाने बेला भने म जहिले किनाउनु बेच्नु पर्ने होइन।
त्यो एरिया अलिअलि पर्छ। यो एरिया त
पर्छ।
के त अमिरले एरिया आएको जितिन्छ भनेर
आफ्नो
दिनभरिको मेहनत चाहिँ यति हो।
लास्टमा जितेर
मेरो कान काटेर 5 लाग्छ।
तिन चारवटा यस्तो यस्तो हो दिनभरिको कमाइ है, गाह्रो छ। पहिला पहिला हामी केटाकेटी हुँदा यति बेर हान्यो भने 2 फिफी भरिन्थ्यो के माछाले, बोक्ने एक्स्ट्रा झोला चाहिन्थ्यो, अहिले छैन। यस्तो छ गाउँको खोलाहरूको हालत यस्तो छ है साथी हो।